ठुलो मान्छेले भाग लाउँदै हुनुहुन्छ। ल हेरेको अब मलाई देऊ न। मलाई छोरीसँग पर नबस्ने मान्छे भोलि पर्सि बिहे गरेर गएपछि के गर्नुहुन्छ होला?
तिम्रो छोरी चोर्न।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू। म चाहिँ स्या स्या हुँदै भ्लग बनाइरहेको छु। स्टार्टिङमै स्या स्या भएको छ किनभने अहिले भर्खर मैले दाउरा लिएर घोप्ट्याएँ यहाँ है। अस्ति त्यत्रो दाउरा थियो, सकिन आँटेछ, फेरि त्यहाँ गएर एक भारी दाउरा लिएर राखेर घोप्ट्याएर अनि भ्लग स्टार्ट गरेको। मैले मोबाइल लान बिर्सेछु क्या, चार्जमा हालेको थिएँ, के बिर्सेँ के बिर्सेँ जस्तो लागिरहेको थियो। उहाँ गएर पो सम्झेँ, ए मोबाइल लिएर आउनुपर्ने छ भिडियो बनाउँदै भने, अनि बिर्सेछु। अनि अहिले पो उहाँ गएको बोटमै केरा पाकेर छ क्या, मम्मीले अब घरमा बोलाउनु भयो। अनि किन बोलाउनु भयो मम्मी भनेको, केरा पाकेर छ भन्नुभयो। अनि ऊ बाबा छोरी भएर त खाँदै हुनुहुन्छ, ऊ बाबुलाई पनि बोलाउनु, ऊ फेरि आफै बाठी किन नदेखि हातबाट। आहा मिठो छ, छैन नखाऊ छैन भने। साँच्चै त्यहाँको केरा खानै पाइँदैन थियो, कति घारीहरू हुन्थ्यो। यसपालि त बुवाले सबै घारी फाड्नु भएको नि त, त्यही भएर मेरो चाहिँ उहाँबाट आइकन के भएको नि, स्वर सुकेर मुखभरि घाउ निक्लेर कस्तो गाह्रो भयो। के खानुपर्छ हौ साथीहरू, मुखमा घाउ निक्लिँदा के खानुपर्छ?
के खानुपर्छ भन्दा
सबैजना खानुहुन्छ होला केरा। अಯ್या ढाडो दुख्यो, दाउरा काट्दै थिएँ, अर्जुनले बोलाउनु भयो, टिक कसेर ठुलो स्वरमा कुद्दै कुद्दै अनि हत्ता हत्ता दाउरा भारी लगाएर आएको, सबै पाक्यो। दिपिसा आऊ है केरा खानु। खोइ बाबु कहाँ जानुभयो? केरा खानु आउनु है, केरा खानु। ए जम्ने केरा खानु न तपाईँहरू, म खाऊँ न हजुर। यहाँ पाक्यो है,
पाएन मात्रै। अस्ति पनि जम्ने केरा खाएको,
खा खाइ गर्नुपर्छ क्या लिनु त।
खै पाएको छैन राम्रो।
पाक्यो छ क्या,
कहाँ चाहिँ खानु हुँदैन।
के हुन्छ काँचा खा गर्नु न, म खान्छु एउटा, तपाईँ पकाएर खानु।
खाऊ छोलु खाऊ, खाऊ छानु खाऊ।
तिमी खाने, तिमी नखाऊ नखाऊ न।
फोहोर भएको थियो छोरी सबै।
बाबासँग छोडिदिएको सफा गर्नु भएन, छोडिदिएर म गएको।
ओ my गड,
कुदेको कुदेको टाउकोमा यहाँ हेर्नु न, यहाँ कति बालुवा हालेको थियो भनेर हेर्नु पनि सक्दिनँ म। नुहाइदिनु पर्ने पानी त, तर नुहाउन जे होस् मेरो छोरीको यो बानी चाहिँ साह्रै राम्रो छ, नुहाउँदा चाहिँ रुने बानी छैन।
बिना बरु रुन्छिन्, आ आ मम्मी मम्मी म नुहाएँ भन्दै बिना यस्तो रुन्थिन्। अस्ति नै उहाँ हजुरबाले उहाँ गएको, यो बिने के पो पैसा दिएन भने रुइहाल्थ्यो।
त्यस्तै त हो नि सानोमा, के सानो हो नभएको किनभने त्यो हजुरबा जे पनि भन्यो, आफ्नो हजुरबाले होइन जे पनि भनिहाल्छ नि नातिनी।
ठुलै भइकन पनि पैसा नदिँदा चाहिँ रुन्थ्यो भरे तिमी। पत्तल पितल पारी अब अनुहारमा त।
अनि चाहिँ साथीहरू अहिले चाहिँ हामी बसिरहेछौँ, देख्न सक्नुहुन्छ। म चाहिँ नुहाइ धुवाइ गरेँ अनि लुगाहरू धोएँ। लुगा चाहिँ टन्न थियो नि त, फोहोर भएको थियो, फोहोर भएको थियो। उता माइत गएर आएपछि लुगाहरू कति थियो नि त नानीको आफ्नो, अनि ऊ तिनजनाकै थियो, अनि धोयौँ। अनि अहिले चाहिँ हामी बसिरहेछौँ। यहाँ हाम्रो नन्दा आउनुभएको छ, प्यारी नन्दा कोसेली सहित लिएर। मम्मी हुनुहुन्छ र दिपिसा छोरा त्यो के खाँदैछ हेर दिपिसा। अनि हामीलाई चाहिँ कान्छी छेमाले, हाम्रो इन्डियामा हुन्छ नि त कान्छी छेमा, छेमाले चाहिँ के के खानेकुरा पठाइदिनु भएको रहेछ क्या। अनि सबैभन्दा ठुलो मान्छेले भाग लाउँदै हुनुहुन्छ। ल हेरेको अब मलाई देऊ न, देऊ न एउटा, एउटा देऊ मलाई। के के पठाइदिनु भएको छ? यस्तो खालको पाउँछ नि त इन्डियातिर, यस्तो यो बिस्कुट अनि यो म्यागी, 2 मिनट नुडल्स अरे।
बोलाउँदैछु भन।
यस्तो म्यागी चाहिँ नेपालमा पाउँदैन नि त, इन्डियामा मात्रै पाउँछ नि। पठाइदिनु भएको छ, हामी पकाएर खान्छौँ, कस्तो हुन्छ। हामीले चाहिँ खाएको छैन अहिलेसम्म, कस्तो हुन्छ खान्छौँ।
खोइ त, खोइ चाहिँ टाउकोमा पो राखेको थियो।
के वाला चक्लेट दिएपछि?
ल
नमस्ते।
आमा भन।
हजुरले पठाइदिनु भएको खाँदैछु भन्दै। आमुई निता
हामी पनि खाँदैछौँ आन्टी।
मिठो लाग्यो
अब जिरा पनि मिसाउँदो रहेछ, मिठो हुँदो रहेछ।
सबै कुरा हाले हुन्छ नि। अस्ति नै पनि पठाइदिनु भएको छ होइन?
भन न के कति भनेको जिरादेखि भाग्न आँट्यो क्या।
खानु न खानु, केही खान्न भन्नु नि।
ए ल के ल्याउ नानी, भिजाएर खान्थ्यो दुइटा नानी।
म त मलाई पो दुइटा हो क्या।
के अरे?
खै दिए होइन मैले।
के हो दिविसा?
मलाई पो दुइटा हो क्या गरेको त बिचारा खाऊ।
ए दिविसालाई पनि दिनुभएको भनेर भिजाएर खुवाउ। तर कस्तो मिठो स्मेल आउने क्या यतातिर। यस्तो चक्लेटहरू कति महँगो पर्छ नि है मम्मी, तर उत्तिकै मिठो हुन्छ। चक्लेट चाहिँ इन्डियामा मिठो मिठो पाउँछ क्या चक्लेटहरू चाहिँ, मिठाईहरू।
खाऊ खाऊ।
खानु अब अलिकति नखाउ हुँदै हुँदैन। अलिकति खाइदिनु न, अलिकति टोकिदिनु न त। त्यसको बानी पनि त्यही छ क्या, खानु न अलिकति खानु।
मलाई खुवाउँछ नि मलाई।
नखाने खाऊ, मम्माको छ त, मम्माको छ है। आ। अब मैले खाएको त आमाले कहाँ खानुहुन्छ त भने मम्माको जुठो हालेको। अब जुदे अब। अनि हाम्रो माइली आन्टी यहाँ नातिनी बोक्दै हुनुहुन्छ। माइली आन्टी, कान्छी आन्टीले पठाउनु भएको कसैले खानुभयो?
कसैले खाएको छैन।
दिनु चाहिँ भयो नानीले?
मैले हेरेको छैन।
तपाईँ आइहाल्नु भयो त। अनि हामीले त कोसेली पनि खायौँ, अब भोलि पनि खानु बाँकी छ अझै। ऊ फ्यालिदिएको हेर्नु त कस्तो फटा हो यो त। फ्यालिदिनु पाए त म हिँड्न जा हेर्न के अरे हिँड्न पाउँथेँ भनेर क्या। अनि त्यो तलतिर जानु, लिएर जानु। अनि सो म चाहिँ बाख्रा हेर्न आएको छु अहिले नानी र म भएर चाहिँ। अनि मेरो बाख्रा चाहिँ यता यता छन् कि। अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, अब मेरो त दिन यसरी नै बित्छ, बुढी भइयो, के गर्नु जिन्दगीमा, यसरी नै जिन्दगी बितो, कामै गरेर अब दिनदिनै। तपाईँहरूलाई लाग्ला होइन मान्छेहरू कस्तो मोडल जमानामा गइसक्नुभयो, के अरे बसी बसी खाने हो कि क्या हो, जे गरे पनि काम त गर्नै पर्छ होइन। जताबाट जे जे कुरा घुमाए पनि लास्टमा चाहिँ के हुन्छ, कामै आउँछ क्या। अब होला कसैको प्रोफेसनल कामहरू होला, टक्क लुगासुगा लाउने, अफिस जाने होइन। अब त्यो पढे लेखेको मान्छेहरूको आफ्नो तरिका हुन्छ होइन। हाम्रो पनि यो प्रोफेसनल हो साथीहरूले, झन् इम्पोर्टेन्ट यो झन् यो यस्तो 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 पाल्नुपर्छ, चार पाँचवटा झ्याप झ्याप आउँछ। यो एकैचोटि तपाईँहरूको त महिनामा आउँछ होला, हाम्रो पनि महिना त महिना कुर्नुपर्छ, तर राम्रोसँग पाल्यो भने 30 35 40 झ्याप झ्याप आउँछ। अया कस्तो गले मेरो चाहिँ यस्तो ओठमा घाउ निक्लेर कस्तो गाह्रो भएको छ। अनि अहिले चाहिँ हाम्रो यो त सबै झारिसक्नु भएछ यो मनुका त। अब त मनुकाको सिजन छ नि त। अनि मनुका आलु मिसायो, तरकारी खायो। मैले चाहिँ अस्ति हाम्रो घरमा पकाउनु भएको थियो, तर हतार हतार गरेर उता गएको माइत जाने दिन मैले चाहिँ खाएकै छैन। अब आज चाहिँ दिर्साले उ गर्दै थिइन्, केलाउँदै थिइन्, बाबुले काटिदिनु भएर म चाहिँ नानी लिएर बाख्रा हेर्न आएँ, किनकि मम्मी घाँस काट्न जानुहुन्छ भनेर। अनि अर्जुन चाहिँ गाई गोरु लिएर जानुभएको छ। मेरो स्वर कस्तो गाह्रो भएको छ, बोल्दा पनि अर्कै सुन्नेको होला नि, पुरै आएको छु। कस्तो बानी सिकेको नि मेरो छोरीले, यस्तो मुख चुच्चो पार्छ अनि गरेर बस्थेँ। त्यो कहाँ थियो होइन, अघि अर्जुन सुतिरहनु भएको थियो। नानीले चाहिँ हामी फेरि मेरो छोरीलाई चाहिँ कस्तो बानी छ भने एउटै कुरा खान्न क्या, जस्तै आज जाउली भात खाएँ फेरि भोलि जाउली भात खाँदै खाँदिनँ क्या, अर्कै अर्कै त्यो फेरि फेरि खानेकुरा चाहिन्छ। अनि अस्ति नै एकचोटि आलु पराठा बनाएको थिएँ मैले, कति मजाले खाएको थिएँ क्या। अनि त्यही भएर आलु पराठा बनाइदिएको थिएँ। अनि भित्र गएर बसिरहेको थिएँ, अनि त्यो मुख चुच्चो पारेर हुँ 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 गर्छ छोरी भन्छ, झन् ठुलो छोरीले गर्छ क्या, नआए कि लिन नगएसम्म। अनि अरुण चाहिँ सुत्नु भएको थियो, अब थकाइ पनि लागेको छ भनेर, किनकि अब अस्ति हामी उहाँ गएको थियौँ होइन, अनि अनिदो पनि थियो, फेरि कामहरू पनि भयो, त्यही भएर सुतिरहनु भएको थियो। अनि हतार उठेर के भयो छोरीलाई भन्नुहुन्छ, अनि बल्ल चुप लाएर बसेको त्यो कुदेको हेर्नु नि त्यहाँ। आऊ आऊ यता आऊ यता आऊ यता, हिँड्दै हिँड्दै नाचिदेऊ न नाचिदेऊ, नाच्दै नाच्दै आइदेऊ। नाच त भन्नै हुँदैन, नाच्न थालिहाल्छिन्। अनि त चप्पल खुस्क्यो, बाख्रा पनि आउँदैछ। माइली आन्टी, हाम्रो माइली आन्टीलाई चाहिँ सुन्ने लाग्यो अरे, रौँ कि हाँसौँ भन्नुहुन्छ। बिचरा एउटै छोरी हुनुहुन्छ नि त, अरू हुनुहुन्न। छोरी इन्डिया जानुभएको एक वर्ष हुन, एक वर्ष भएको छैन नि है, 6 7 4 5 महिना त, 3-4 महिना त छोरीसँग पर नबस्ने मान्छे भोलि पर्सि बिहे गरेर गएपछि के गर्नुहुन्छ होला।
4 महिना, 4 महिना। तिम्रो छोरी चोर्न आउँछु नि, तिम्रो छोरी चोर्न आउँछु।
आयो पख्नै मम्मी बाख्रा तराउँछु। ल ल ल ल, मम्मीले साथसँग चढाउनु भन्नुभयो।
अब लैजाऊ न, लैजाऊ।
ए ल, चोरेर लानुहुन्छ मेरो छोरीलाई, चोरेर लानुहुने त आमाले तपाईँलाई त। लौ लौ आमै नि, उठाऊ यहाँ आऊ त, यहाँ मम्मासँग आऊ त। अब जुझ्न थालिहाल्यो दुईजना फेरि। ल हेर, त्यो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मनुका। अब नफाले न छोरी, अब आन्टीले मार्नुहुने बाबा आएर पख तँलाई ऊ। अँ अब आन्टी आउनुभयो, अब पा अब ऊ
अब रुकाइ त, अब बल्ल बल्ल केलाएर राखेको भाइसँग काखबाट झन्नु नमानेर।
किन बसा बसा गर्नु भनेको?
अँ
नगर न ल, आएर तिनजना भएपछि त, दुईजना भएपछि त।
नगर सानो।
बाख्रा हेरेको छ, बाख्रा पनि घरि उता कुद्छ घरि उता कुद्छ। लिएर आएको मम्मीले साथसँग चढाउनु भन्नुहुन्थ्यो। नगर न, यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख, लु राख राख। हो गुड। आजको लागि भिडियो चाहिँ यति नै। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई, गुड नाइट। साथसाथै अनि धेरै माया सपोर्टको लागि thank you so much. फेरि पनि यस्तै माया गर्दै जानु होला। ल्यो यो खाऊ, ल्यो हो भन्दै सबैजनालाई बाई बाई। हिजोको भ्लगमा चाहिँ इन्ड भएन, त्यसको लागि फेरि देखाउ त आमै, हेर नि यसले देखाएको बिस्कुट, फेरि देखाउ त, देखाउ त बिस्कुट, किस्नु बिस्कुट देखाउ न, तिमी पनि देखाउ त बिस्कुट।
देखाइदेऊ त।
मैनी त। अनि सो भन्दै सबैजनालाई बाई बाई, बाई बाई।